हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को ब्लगमा। अनि यो मेरो अनि भन्ने बानी चाहिँ कहिले पनि नजाने भयो क्या, जहिले पनि अनि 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 त्यो भन्दा भन्दै, तर it's okay, that's fine. मैले जस्ट के भन्न लागेको थिएँ कि यसपालि चाहिँ अब ब्याक टु ब्याक भन्नाले पनि हुन्छ नि, टाइम टाइममा एउटा अब ब्लगहरू हालिराखौँ। अनि since I'm planning like a lot of things, अनि त्यसपछि तपाईँहरूलाई चाहिँ त्यो हुन्छ नि, अब म विगत 3 इयर्सदेखि यहाँ बसिरहेको छु, अनि त्यो कुराहरू मैले कलेज फी भयो, अनि कसरी म्यानेज गरेँ, अनि कोर्स सिलेक्सनहरूको बारेमा, अनि what after के अरे ग्रेजुएसन होइन, त्यसपछि चाहिँ लाइफ कस्तो हुन्छ, अनि त्यो कुराहरूको बारेमा भिडियोहरू बिस्तारै बिस्तारै वान बाई वान म हाल्नेवाला छु होइन। अनि आज चाहिँ मुख्य कुरा गर्ने हो भने चाहिँ today will talk about what after graduation भनेर। अनि ग्रेजुएसन भइसकेपछि सपोज तपाईँ you're in Toronto, क्यानाडामा हुनुहुन्छ, अनि कुनै पनि कलेजमा पढ्नुभयो, अनि पढिसकेपछि चाहिँ ग्रेजुएसन पछि चाहिँ के कुराहरू हुन्छ होइन, अनि ग्रेजुएसन भइसकेपछि वर्क पर्मिट आउँछ, के गर्नुपर्ने हुन्छ, त्यसपछि त्यहाँ टिआरको कुराहरू छ, टेम्पोररी रेसिडेन्ट भन्छ होइन, अनि what about like field job, अनि त्यसपछि के कस्तोहरू हुन्छ हाम्रो वर्किङ क्राइटेरियाहरू, अनि यो कुराहरू चाहिँ हामीले कभर गर्नेवाला छौँ। सो त्योभन्दा अगाडि चाहिँ will go to the Fresco, अनि ग्रोसरिजहरू पनि गर्नुपर्ने थियो सिन्स आज छुट्टी छ। अनि त्यसपछि आज चाहिँ घरमै बनाएर मस्त खाने, अनि चाहिँ घाम पनि मस्त लागिरहेछ, अनि त्यही भएर चाहिँ मैले आज त्यति धेरै बाक्लो लुगा लाउनु परेन। I'm just wearing त्यो पातलो खाले एउटा हुडी लगाइरहेको छु। अनि सागर हाम्रो सौराष्ट्रमा हुनुहुन्छ। अनि सागर निस्किसकेपछि अनि will go straight to the Fresco। अनि फ्रेस्को गइसकेपछि चाहिँ के अरे जस्ट फ्रेस्को गइसकेपछि चाहिँ will get something खानेकुराहरू, अनि वासरुमको लागि टिस्यु पेपरहरू पनि सब सकिरहेको थियो, अनि त्यो सब लिएर अनि घर आउँछौँ, अनि खाना बनाउँदै अनि तपाईँहरूलाई मैले कलेज पास आउट गरिसकेपछि कति ड्युरेसन लाग्यो, कति कलेज फीहरू लाग्यो, अनि त्यसपछि चाहिँ कलेज ग्रेजुएसन भइसकेपछिको लाइफ कस्तो हुँदो रहेछ भनौँ न, as like on work permit। अहिले चाहिँ म वर्क पर्मिटमा छु नि त, अनि कति वर्षको भ्यालिडेसन हुन्छ, त्यसपछि के के कुराहरूमा हामीले फोकस गर्नुपर्ने हुन्छ, त्यो सब कुराहरू चाहिँ यो भिडियोमा खुलाउने छु। अनि it might be helpful for someone। अब किन भन्दाखेरि हामीलाई इभन म पनि कति धेरै कुराहरू गाइडेन्स मलाई थाहा हुन्थेन नि त। अनि एउटा चाहिँ म एउटा लाइक ट्रिक एन्ड ह्याकको कुरा गर्छु होइन, जसमा चाहिँ हाम्रो क्यानाडाको स्टेलाई कसरी लामो बनाउने र साइड बाई साइड आफ्नो कलेज फी पनि कसरी म्यानेज गर्ने, अलिकति नपस्ला कता कता होइन, तर यो चाहिँ मलाई कस्तो लाग्यो भन्दा एकदम बेनिफिसियल हुन्छ। यो भर्खर मेरो साथीहरूले गरी पनि रहेको छ, अनि त्यो चाहिँ म अहिले बिस्तारै खुलाउनेवाला छु। So let's go to Fresco, अनि त्यसपछि त्यहाँ म देखाउँछु डेली बेसिस कुराहरू सबै पाउँछ भनेर। सो त्यो पनि एउटा इन्फर्मेसन टाइपकै हुन्छ। So let's go it. एउटा एक दिनमा चाहिँ यस्तो घाम लगाएर होइन उज्यालो भइरहेको हुन्छ, अनि another day you'll be facing होइन स्नोफल, चिसो, -20, -30, एकदम त्यो एकदम टोटली अनएक्सपेक्टेड छ। So still you can see like अझै पनि मान्छेहरूले गर्मी भएर पनि त्यो हुन्छ नि जाडोमा जाडोको ज्याकेटहरू लगाइरहेछन्। At the same time like some people are enjoying the sun bath है, सन बाथ भन्छ है साथीहरू, सन बाथ नै होला, लौरेको गीतमा त्यही भनेको थियो क्यारे। So Sagar, how you doing?
एकदम रमाइलो, धेरै दिनपछि यहाँ यस्तो घाम देख्न पाइयो है। हल्का हल्का बुटवलको भाइब्स हल्का हल्का आउनु लाग्छ, धेरै त होइन।
फेरि मेरो प्रिय साथी सागर चाहिँ बुटवलबाट हो है, अनि बुटवलको पनि कोही कनेक्टेड हुनुहुन्छ भने प्लिज सब्सक्राइब, मेरो लागि नभए पनि सागरजीको लागि। अलिकति ग्रोसरिजहरू गर्ने अनि फलफुलहरू पनि लिने, केरासेरा होइन, यसो खाइराख्दा काममा एनर्जी आउँछ नि त, अनि लाइक अलिकति अगाएको जस्तो पनि हुन्छ। यो केन्सिङटन मार्केटको चाहिँ चुरो चाहिँ वाइल्डै मनपर्छ है, यो चाहिँ चक्लेट हो होइन, अनि मलाई चाहिँ मेरो वान अफ the favourite हो। कहाँ जाने भनेको?
एक ठाउँमा बस्छौँ। आँसु आयो।
यो केन्सिङटन मार्केट के समरमा is something different क्या, यस्तो भाइबी हुन्छ होइन, पसल पसलमा गीत बजिरहेको हुन्छ, अनि यो चाहिँ अलि फिल लाइक त्यो थमेलको असमतिर हिँडा जस्तै क्या, लोकल भाइबहरू हुन्छ नि। अनि यो चाहिँ केन्सिङटन मार्केटलाई हार्ट अफ टोरन्टो पनि भन्दो रहेछ क्या, मैले कता कता देखेँ त्यो पोस्टहरूमा, अनि it's all good. अनि त्यसपछि साथीहरू प्लानमा सडन चेन्ज भयो, हामी चाहिँ फ्रेस्को जाने भनेर सोचिरहेको थियौँ, तर फ्रेस्को त्यो जाँदा जाँदै चिसोले मरिन्छ जस्तो लाग्यो, किन भन्दाखेरि मैले वेदरको ठ्याक्कै चेक गरिनँ। बाहिर निस्किँदाखेरि चाहिँ प्लिज मेक स्योर लाइक जो पनि निस्किँदै हुनुहुन्छ वेदर हेरेर निस्किनु होला। सो हामी यहाँ साइडकै एउटा चाइनिज स्टोरमा गइरहेको छौँ होइन, लोकल लोकल भाइबहरू है साथीहरू। एक दिन चाहिँ म के सोचिरहेको छु भन्दा तपाईँहरूलाई केन्सिङटन मार्केट पनि घुमाउँछु क्या।
It's totally fun होइन। लाइक यहाँको फुडहरू भयो अनि यहाँको सामानहरू भयो होइन, एकदम चिपेस्टमा राम्रो, चिपेस्ट त नभनौँ, डलरमा अफकोर्स गर्दाखेरि त महँगो नै भयो होइन, तर स्टिल लाइक। अनि हामी चाहिँ आइपुग्यौँ, we are at के यसको नाम केन्सिङटन फ्रुट मार्केट होइन। अनि देख्न सक्नुहुनेछ जे पनि छ है, फेरि सुन्तला होइन, यस्तो पपया, पाइनएप्पल, त्यसपछि अङ्गुरहरू है साथीहरू। यतातिर म्याङ्गो पनि आइसक्यो, you can C. काँचो म्याङ्गो खाने, काँचो आँप खाने कि पाकेको खाने होइन। वाटरमेलन छ हामीसँग, सबै कुराहरू छ। भित्र जाउँ अनि त्यसपछि आफ्नो लागि सामान लिने अनि घर जाने। त्यो लास्ट मुड स्विङ भइदिने क्या, अब त्यहाँ जान खोजेको होइन, वाइल्डै चिसो छ। अनि त्यही भएर चाहिँ हामीले अलिकति भेजिटेबल चाहिँ आजलाई पुग्ने गरी लिएर आयौँ अनि घर जाँदैछौँ। घर गएपछि अब अर्को लुगा लाउने अनि त्यसपछि जान मन लाग्यो भने जाने, नभए भोलि पर्सितिर जाउँला। अनि प्रायः जस्तो टाइम गएको थाहै पाउँदैन होइन। आज उठ्नु पनि ढिलो उठ्यो हिजो लेट नाइट सुतेर। अनि त्यो उठिसकेपछि अब नुहाइधुवाइ गऱ्यो, यताउता रुमसुम मिलाउँदा ओर्दा अनि फेरि अहिले बेलुकाको 3:30 बजिसक्यो। अनि अब त्यो खाना बनाउँदा ओर्दा 5-6 बज्छ अनि थाहै हुँदैन टाइम गएको। अनि त्यसले गर्दाखेरि लास्ट हाउडा भएर आइरहेको हुन्छ क्या, कस्तो गर्ने के गर्ने नगर्ने भनेर। अनि फेरि कतै जानु पऱ्यो भने पनि पक्क दिक्क लाग्छ क्या। धन्न त्यहाँ हाम्रो नजिक वरिपरि पसलहरू चाहिँ छ। अब विदेशमा पनि त्यस्तो हुन्छ र पसल नहुने हुन्छ नि, अलिकति स्कार्ब्रोतिर ब्राम्पटनतिर गयो भने चाहिँ लाइक अब डाउन टाउनतिर बसिरहेछ भने चाहिँ युल गेट मच बेटर अप्सनहरू टन्नै हुन्छ। तर डाउन टाउनतिर भन्दा अलिकति भित्रभित्र गयो भने चाहिँ हुँदैन। सो म बसिरहेको अहिले लोकालिटी चाहिँ यही हो। अनि यहाँ चाहिँ अगाडि एउटा चाइनिज मार्केट छ होइन। चाइनिज मार्केट चाइना टाउनै भनेर छ, किनकि चाइनिजहरू चाहिँ धेरै छन् यहाँ। अनि हुँदाहुँदै ब्याङ्क पनि चाइनिजमै त्यो हुन्छ नि, स्टाफहरू चाइनिज नै नाम राखेरै चल्न लागिसक्यो। सो चाहिँ म घर आइसकेँ। साथीहरू, हामी चाहिँ अहिले डाउन टाउनको कोर एकदम मिडमा छौँ होइन। टोरोन्टोको डाउन टाउन कोर डाउन टाउनमा छौँ, स्पडाइना भन्छ यो ठाउँलाई चाहिँ। अनि त्यसपछि चाहिँ नियर बाई स्टेसनहरू, सबै स्टेसनहरू पनि भयो, जसले चाहिँ तपाईँलाई चारैतिर कनेक्ट गराउँछ क्या। अब इस्ट वेस्ट नर्थ साउथ जता जानु पऱ्यो भने पनि। अनि अर्को कुरा भनेको चाहिँ this place is एकदम चाइनिज मान्छेहरूले एकदम भरिएको छ क्या। अनि you'll see like lots of thing, Chinese सामानहरू, चाइनिज पिपुलहरू होइन। अनि यो फ्रुट्स मार्केटहरूमा फिसहरू यताउता, अनि स्मल ओरिएन्टेड बिजनेसहरू पनि यहाँ धेरै नै छ। अब कतिपय मान्छेहरूले हुन्छ नि आफ्नो आफ्नै एउटा सुरुवात गर्न मन हुन्छ क्या मान्छेलाई। अब 5 वर्ष 10 वर्ष विदेशमा काम गरिसकेपछि they want to settle down, they want to start a business. अनि यो ठाउँले चाहिँ जहिले पनि एउटा स्मल स्मल स्केल बिजनेसहरूलाई मोटिभेट गर्छ जस्तो लाग्छ क्या। Whenever I just roam around this place, अनि मलाई चाहिँ फिल हुन्छ क्या आफ्नो पनि एउटा अलिकति पैसा भयो भने चाहिँ गर्न सकिन्छ जस्तो पनि लाग्छ। अनि यस एक्ज्याक्टली, सो अघि मैले कुरा गरेर आएको चाइना टाउनको यो हो है, यो चाहिँ चाइना टाउनको मेन बिल्डिङ हो होइन। मलाई चाहिँ कस्तो बबाल मजा आउँछ क्या when you're walking on the street of abroad. अनि अब बाहिर आफ्नो काम छैन आज, you're all free, no assignment are due होइन। अनि त्यसपछि केही पनि छैन क्या, अल you're doing is होइन, you're exploring, कतै गइरहेछौ। अनि डजन्ट मेक सेन्स कि तिमी कतै ठाउँमा गइरहेछौ, केही नै गरिरहेछौ भनेर, तर एटलिस्ट you're going नि त। अनि त्यसले चाहिँ मलाई एकदम राम्रो फिल गराउँछ भनेर। अनि you can C, यो चाहिँ हाम्रो उबर गर्ने साथीभाइहरू हो होइन। अनि स्ट्रगल is really hard, त्यस्तो इजी पनि छैन लाइफ इन एब्रोड होइन। यो you need to like cook for yourself, job खोज, यो गर त्यो गर, लट्स अफ थिङ। अनि त्यहाँ अघि मैले देखाएको चाहिँ तपाईँलाई उबर गर्ने साथीहरू हो। यो चाहिँ ब्याङ्क हो है होइन। हेर्दाखेरि कस्तो घर जस्तो देखिरहेछ, तर बबाल दामी क्युट क्युट पाराको। अनि मलाई सबसे मेन गर्ने कुरा भनेको एब्रोडको होइन, ट्राफिक पुलिस हुन्न क्या। अब बत्ती त्यहाँ रेड सिग्नल भयो होइन, अब हामी जान मिल्दैन, गाडीहरू पास आउट हुन्छ। जस्तै यहाँ ग्रिन सिग्नल देखाइसकेपछि चाहिँ अब मान्छेहरू वाकिङमा आयो नि त, अब फेरि यता हामी कुर्नुपर्ने हुन्छ। अनि मैले कुरिरहेको छु, अनि अब फेरि सिग्नल चेन्ज हुन्छ, अनि त्यसपछि जाने हो। अनि yes, CN Tower, oh my god, fucking asshole, कस्तो हत्याइदिएको त त्यो मुजीले। तर यहाँ पाखे मान्छे त यहाँ पनि हुन्छ है, त्यो होमिजहरू कति धेरै भइरहेको हुन्छ नि त, ल्याङ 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 गर्ने। जस हामी चाहिँ स्टोरमा आइसक्यौँ होइन। अनि यहाँ चाहिँ भेराइटी अफ राइसको अप्सनहरू छ। अनि we'll go for this one.
मेरो यो ब्राउन बासमती राइस, यसले चाहिँ अलिकति राम्रो टेस्ट दिन्छ। अनि एउटा यो ब्याग लैजाने। यो सबै कुराहरू फ्रोजन गरेर दामी दामी पाइरहेको हुन्छ है। फिसहरू पनि हुन्छ नि, अनि मिट सपको लागि पनि यहाँ डिफ्रेन्ट नै छ भित्र। भारी हुन्छ होला। Coming back to the point होइन, अनि म चाहिँ अहिले अब मेरो कलेज सकिएर 2 इयर्सको कोर्स थियो, अनि त्यो सकिसकेपछि एप्लाइड फर वर्क पर्मिट। तपाईँ क्यानाडामा चाहिँ जुनसुकै कलेजमा पढे पनि एउटा जति सर्टेन ड्युरेसनको कोर्स हुन्छ नि, त्यसको अकर्डिङ तपाईँहरूले वर्क पर्मिट पाउनुहुनेछ। अनि यो चाहिँ लाइफ टाइममा एकचोटि मात्र पाउँछ क्या। अनि मेरो फर्दर स्टडिजको लागि पनि प्लानहरू थियो, तर त्यो बेलाको अवस्था हेरेर I choose to apply for work permit। किन भन्दाखेरि it was too expensive to pay the fees, अनि त्यसपछि सबै कुरा म्यानेज गर्न आफूले अलिकति धेरै नै डिफिकल्ट भइरहेको थियो। अनि इफ मैले कन्टिन्यू गरेको स्टडी मेरो 50-60 लाख चाहिँ खर्च हुन्थ्यो। अनि मैले त्यस्तो वर्थ it पनि देखिनँ। किन देखिनँ भन्दाखेरि मेरो आफ्नो पर्सनल रिजनहरू छ, पर्सनल कारणहरू छ। अनि मैले पर्सनल रिसर्चहरू पनि गरेँ यताउता, साथीभाइ रेफरेन्स, अनि जबको मार्केट पनि मैले त्यसपछि राम्रो देखिनँ क्या। मेरो चाहिँ फाइनेन्स म्यानेजमेन्ट सेक्टरमा हो। अनि त्यसपछि मैले ब्याङ्कहरू अनि कर्पोरेट जबहरूमा पनि यस्तो टार्गेट गर्न खोजेको थिएँ, तर छिर्न नै त्यो हुन्छ नि, त्यो जबहरूको लागि छिर्न नै it was so difficult. अनि अहिले चाहिँ म अब डिफ्रेन्ट फिल्डमै काम गरिरहेको छु। अनि त्यसपछि पढाइ सकिसकेपछि प्रोसेस हुँदो सब के हुँदो रहेछ भन्दा, पढाइ सकिसकेपछि तपाईँको ट्रान्सक्रिप्ट सर्टिफिकेसन ग्रेजुएसनहरू भइसकेपछि अनि अप्लाई गर्ने हो। सर्टेन फीहरू लाग्छ। अनि सेम प्रोसेस जेसिके अकाउन्टबाट आइआरसिसीलाई सबै डकुमेन्टहरू आफ्नो ग्रेजुएसन भएको होइन, अनि यो सबै गरिसकेपछि अप्लाई गर्ने हो। अनि केही सर्टेन पहिला चाहिँ अब यसको वर्क पर्मिटको टाइमिङहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। जब जुन बेला मेरो अर्को साथीहरूले गरेको थियो त्यति बेला they were getting the work permit like within 1 month 2 month होइन, मेरो चाहिँ 4 महिना लगेर आयो। अनि यसको प्लस पोइन्ट के हो भन्दाखेरि तपाईँले वर्क पर्मिट अप्लाई गर्दाखेरि जति टाइम लाग्छ नि वर्क पर्मिट आउनलाई, त्यो चाहिँ तपाईँले एउटा एक्स्ट्रा टाइम पाउनुहुनेछ क्या, त्यो चाहिँ एकदम तपाईँलाई बेनिफिट हुन्छ होइन। जुन दिनदेखि तपाईँको वर्क पर्मिट आउँछ त्यो दिनदेखि चाहिँ तपाईँको डेट चाहिँ भ्यालिडेसन हुन्छ। अनि क्यानाडाको कुरा गर्ने हो भने they are giving 3 years of work permit for 2 years of education duration भएकोलाई। मास्टरहरू पनि गर्नुभएको छ भने चाहिँ त्यस्तै त्यस्तै नै हुन्छ। तर 1 इयरको कोर्स जस्तै पिजीहरू भयो भने त्यसमा चाहिँ 1 इयरकै वर्क पर्मिट पाउँछ। अनि वर्क पर्मिटमा चाहिँ कस्तो हुन्छ भन्दा, मेरो वर्क पर्मिटमा कस्तो लेखेर आएको थियो कि I am not allowed to work in health sector, किनकि मेरो त्यसको लागि चाहिँ तपाईँले मेडिकलहरू कति कुराहरू यहाँ पास आउट गर्नुपर्ने हुन्छ। अनि जस वर्क पर्मिटमा आइसकेपछि चाहिँ कति धेरै फाइदाहरू पनि के हुन्छ भन्दाखेरि एउटा कलेजको हेडेक हुँदैन होइन, कलेज फीहरू पे गर्नुपर्ने हुँदैन। तर फेरि वर्क पर्मिटमा आइसकेपछि अर्को टेन्सन चाहिँ सुरु हुन्छ क्या, अब तपाईँले पिआरको लागि सोच्ने हो कि के गर्ने हो होइन, कतिपय कुराहरू लास्टै नै अलिकति हेडेक नै हुन्छ क्या। अब त्यसपछि लास्ट एकदम लाइफ स्ट्रेसफुल नै हुन्छ होला। अनि अरू कुरा घर गएर कन्टिन्यू गरौँ, म अलमोस्ट घर पुग्न लागिसकेँ। सो घर आइपुगेँ होइन, अनि अब सबै कुरा ल्याइयो, अब साँझ चाहिँ खाना बनाउने। तर अहिले चाहिँ एकदम मलाई एकदम हङ्ग्री हानिरहेको छ। अहिलेलाई चाहिँ चाउचाउ बनाउनु पर्ला होइन, अनि नुडल खाएर बसिदिनु पर्ला एकछिन, अनि त्यसपछि कुरा पनि गरौँ। कुरा गरिसकेपछि अनि यो भ्लगको काम पनि सकिन्छ मेरो। अनि यो सकिसकेपछि खानासाना बनाउने, अनि त्यही अब आफ्नो पर्सनल के कुरा छ गर्ने। सो मैले पानी बसालिसकेँ। अनि एउटा अझै कुरा बाहिरको चाहिँ कस्तो बवाल छ भन्दाखेरि त्यो हुन्छ नि नेपाल जस्तो अब ग्यास चाहिँ ल्याइराख्नु पर्दैन क्या। केपी ओलीले भन्थ्यो त घर घरमा ग्यासको पाइपलाइन लगाइदिन्छु भनेर, अनि त्यो कुरा चाहिँ यहाँ चाहिँ छ क्या। अनि त्यो एउटा प्लस पोइन्ट हो होइन, ग्यास स्यास लिन जानु पर्दैन, सबै कुरा अब फ्लोमा पानीदेखि ग्यासहरू। अनि एब्रोडको यही कुराहरूले चाहिँ अलिकति लाइक हुन्छ नि लाइफ बेटर बनाउँछ जस्तो लाग्छ। पढाइ सकिसकेपछि चाहिँ अब हामीसँग अप्सन हुन्छ कि अगाडि अझै पढ्ने हो कि के गर्ने हो, अनि त्यो गर्न पनि पायो। त्यसको लागि चाहिँ स्टडी पर्मिटहरू एक्सटेन्ड गर्नुपर्ने हुन्छ। तर इफ आफूलाई त्यस्तो गर्न मन छैन भने चाहिँ सिधा वर्क पर्मिटको लागि अप्लाई गर्ने। अप्लाई गर्दाखेरि पनि त्यसको लागि चाहिँ टन्नै अप्सनहरू हुन्छ, आफैले गर्न नि मिल्यो होइन, नभए चाहिँ अब एउटा कन्सल्टेन्सी अथवा लयरको थ्रुबाट जान नि मिल्यो। अनि मैले चाहिँ आफै नै गरेको थिएँ। अनि आफै गर्दाखेरि चाहिँ अब युट्युबमा कसरी गर्ने के गर्ने कुराहरू हुन्छ। अनि युट्युबमा चाहिँ टन्नै भिडियोहरू हुन्छ नि अपलोड गरेको छ प्रोसेस बाई प्रोसेस। सो त्यो भिडियो फलो गरेर हामीले गर्न मिल्छ। अनि वर्क पर्मिट अप्लाई गरिसकेपछि वर्क पर्मिट आउँछ। अनि त्यसपछि चाहिँ you can apply for TRV visa, temporary resident visa। अनि त्यो चाहिँ तपाईँको जहिलेसम्म पासपोर्ट तपाईँको एक्सपायरी पासपोर्ट हुन्छ नि, एक्सपायरी डेट जहिलेसम्मको हुन्छ त्यति बेलासम्मको आउँछ। अनि मेरो चाहिँ 2032सम्मको थियो एक्सपायरी डेट पासपोर्टको। सो मैले चाहिँ 2032सम्मको नै पाएँ। अनि त्यसपछि त्यो दुइटै कुरा पाइसकेपछि you can apply for health card। अनि हेल्थ कार्ड चाहिँ अब ओन्टारियोमा हुनुहुन्छ भने चाहिँ डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट लाइक स्टेटको आफ्नो आफ्नो नै हुन्छ। अनि हेल्थ कार्डको लागि चाहिँ फुल टाइम जब अनि त्यो डकुमेन्टहरू हुनुपर्छ। डकुमेन्टमा चाहिँ वर्क पर्मिट भयो अनि फुल टाइम जब अनि एउटा रिफरेन्स लेटर होइन। अनि त्यो भइसकेपछि तपाईँले हेल्थ कार्ड पाउनुहुनेछ। अनि हेल्थ कार्डमा चाहिँ अब हेल्थ कार्डको पनि धेरै नै फाइदाहरू छ। अब केही बिरामीहरू यताउता पर्दाखेरि त्यसले कभर अप गर्छ। अनि त्यसको नि एक्सपायरी डेट भनेको तपाईँको जहिले वर्क पर्मिट एक्सपायर हुन्छ नि त्यति बेलासम्मको हुन्छ। सो पढाइ सकिसकेपछि चाहिँ अप्लाई गर्ने कुराहरू अनि त्यसपछि हुने कुराहरू त्यही नै हो। अनि अघि अब स्ट्याटसकै कुरा आइरहेको थियो, अनि मैले तपाईँलाई भनि नै हालेँ कि अहिले चाहिँ म वर्क पर्मिटमा छु। अनि त्यो चाहिँ 3 इयर्सको हो। अनि टाइम ग्याप जुन हुन्छ नि तपाईँले अप्लाई गर्दाखेरिको त्यो टाइम ग्यापहरू भनेको एक्स्ट्रा भने यसपछि चाहिँ अब पोसिबिलिटी छ कि नै केही पिआरको लागि भनेर त्यसको लागि पनि एक्सप्लोर गर्नुपर्ने कुरा हुन्छ टन्नै कुरा। अनि अझै एउटा कुरा मैले जोडिहालेँ, यो लाइफमा एकचोटि मात्र आउँछ नि त वर्क पर्मिट भन्ने कुरा। अनि 3 वर्षको हुन्छ अनि टाइम बितेको चाहिँ थाहै पाउँदैन। मेरो 4 महिना पछि आएको थियो वर्क पर्मिट। अनि त्यसपछि पनि होइन सेप्टेम्बरतिर आयो। अनि September, October, November, December, January, February, March, April, अहिले अप्रिल चलिरहेको छ नि, it's already been 8 month। अनि 8 मन्थमा चाहिँ मैले मेरो भित्र हुन्छ नि त्यो अलिकति वर्क पर्मिटमा आएर पनि केही खतरा चेन्जेसहरू पनि देखिनँ। सो यसबाट कसरी बस्ने भन्दाखेरि मैले यस्तै कुराहरू गरिरहेको थिएँ। मसँग काम गर्ने केटाहरू छन् अनि नेपाली केटाहरू नै होइन। अनि तिनीहरूले भन्दै थियो क्या कि लास्ट सेमेस्टरतिर अब 4वटा तपाईँले यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दा 4वटा सब्जेक्टसम्मलाई चाहिँ फुल टाइम काउन्ट गर्दो रहेछ क्या as a full time student होइन। अनि केटाहरूले के गर्यो भन्दा कि एउटा सब्जेक्टमा हुन्छ नि कुनैमा फेल भइदियो क्या, अनि फेल भएपछि त्यो अर्को सेमेस्टरमा लिने, अनि त्यसरी हुन्छ नि उनीहरूको स्टडीको त्यो ड्युरेसन बढ्दै जान्छ। अनि बढ्दै गएपछि फेल भएको चाहिँ पैसाहरूको तिनीहरूले पे गर्यो। अनि त्यसपछि चाहिँ उनीहरूले 3-4 महिना एक्स्ट्रा पायो टाइम। त्यो 3-4 महिनामा चाहिँ they will save money, उनीहरूले काम गर्छ। अनि काम गरे बापत अब कलेज फी पनि पे गरिदिइ नै हाल्छ। अनि पे गरिसकेपछि एक्स्ट्रा टाइम पनि भयो। अनि त्यसरी चाहिँ कतिपय मान्छेहरूले टिप एन्ड ट्रिक्सहरू अप्नाइरहेछन् how to extend visa भनेर। किनकि पढाइ सकिने बित्तिकै अब तपाईँले पढ्न नै चाहनुहुन्न भने चाहिँ पढ्नुभयो भने चाहिँ एक्स्ट्रा फी, एक्स्ट्रा त्यो हुन्छ नि कलेजहरू, हसलहरू। अनि स्टुडेन्ट हुँदा चाहिँ 20 आवर्स मात्र काम गर्न मिल्छ, त्यस्तो रुल्सहरू पनि छ नि त। अनि जसले गर्दाखेरि चाहिँ अलिकति कता कता लाइफस्टाइल मेन्टेन गर्न अलिकति हसल नै भइरहेको हुन्छ। अनि मान्छेले वर्क पर्मिट चुज गर्छन्। तर वर्क पर्मिट पनि गएर सेम इन्कम नै भइरहेको थियो एज अ स्टुडेन्ट। मेरो साथीहरूको चाहिँ, मेरो त थिएन त, मेरो त पहिला छुट्टै नै थियो सिनेरियो होइन। अनि उनीहरूले के भन्यो भन्दा वर्क पर्मिटमा आएर नि त्यही केही हुने होइन, अहिलेसम्म केही फिगर आउट गरेको छैन, त्योभन्दा राम्रो बरु स्टुडेन्टमा अड्किराख्ने। सो कतिपय मान्छेले स्टुडेन्टमै कन्टिन्यू गरेर आफ्नो लङ टर्म स्टेहरू हुन्छ नि एक्सटेन्ड गरिरहेको हुन्छ। अब मैले यसलाई चाहिँ as a tip and tricks भन्नाले पनि अब it's depend upon your situation। अब कोही कोहीको हेल्थ केयरको त्यो हुन्छ अरे, हेल्थ केयर रिलेटेड फिल्डहरू हुन्छ नि सब्जेक्टहरू, अनि त्यसले चाहिँ अब हेल्थ केयरको चाहिँ प्रायोरिटी लिस्टमै छ क्या क्यानाडाको, पिआरसिआरको पनि चान्स हुन्छ। अब कोही कोहीको मास्टर हुन्छ भने चाहिँ अड्केर बस्नु भएन, वर्क पर्मिट लिने, ढ्याङढुङ कामसाम हान्ने होइन, अनि आफ्नो फिल्ड जबहरू राम्रो पाउँछ भने। तर जस्तै अब बिजनेस स्टडिज यस्तो अब अकाउन्टिङहरू, फाइनेन्सहरू, यिनीहरूको चाहिँ कामै छैन जस्तो लाग्छ मलाई। काम छैन इन the sense if तपाईँले एमबिएहरू यताउता अलिकति खतरा नै गर्नुभएको छ भने एज अ रिसर्चर होइन, प्रोफेसरहरूको हेल्प लिएर अप्लाई गरिराख्दाखेरि चाहिँ राम्रो स्कोपहरू, राम्रो फ्युचरहरू पनि देख्न लाइक देखिने चान्स र स्कोप हुन्छ होइन। तर सिन्स अब त्यो अलिकति नचाहिने कुराहरू कोर्सहरू भन्दा चाहिँ त्यो मान्छेले त्यस्तो आफ्नो स्टे नै लङ गरिरहेको हुन्छ, त्यसरी नै बसिरहेको हुन्छ। सो त्यही नै थियो। अनि अब मेरो स्टेको कुरा गर्ने हो भने चाहिँ मेरो अगाडिको पिआरको जर्नीको लागि मैले के सोचेको छु भन्दाखेरि अहिले केही पनि नै सोचेकै छैन, केही पनि सोचेकै छैन, किनकि त्यस्तो केही स्कोप नै देखिरहेको छैन। अब अहिले चाहिँ अब फ्रेन्च ल्याङ्ग्वेजलाई भनेर यिनीहरूले टार्गेट गरिरहेको छ होइन। सो if मैले फ्रेन्च पढ्यो भने फ्रेन्च क्याटेगोरीबाट चाहिँ अप्लाई गर्न मिल्छ। तर let's see, त्यो पनि एउटा हसल नै हो फ्रेन्च पढ्नु पनि, not a joke होइन, नयाँ ल्याङ्ग्वेज सबै कुरा। अनि अब के कस्तो हुन्छ त्यो अपडेट गरौँला। वर्क पर्मिट सकिसकेपछि के गर्ने, एक्सटेन्सन गर्न मिल्छ कि नै भन्दाखेरि त्यसको लागि पनि कुराहरू छ, क्राइटेरियाहरू छ। अब कतिपय मान्छेहरूले एलएमआई जबहरू, जब अफर लेटरहरू एक्सेप्ट गरेर आफ्नो स्टे लामो बनाइरहेको हुन्छ होइन। अब त्यसमा पनि कतिपय मान्छेहरू ब्याक होम जान्छन्, कतिले केही केही के नै गर्छ। अब त्यो पछिको कुरा पछि हेरौँला। तर अहिलेको सिचुएसनको कुरा गर्ने भने चाहिँ त्यही नै थियो। अनि वर्क पर्मिट आइसक्यो तपाईँले फुल टाइम काम गर्न सक्नुहुनेछ, हेल्थ कार्डहरूको फेसिलिटिज भयो, अनि त्यसपछि रोकटोक हुँदैन, अनि त्यही कुराहरू हो। अब साँझ खानासाना बनाउँला, अलिकति कुरा त्यहाँ गरौँला, त्यही हो। त्यो हो, राति भइसक्यो। अनि मैले भनेको कुराहरू वर्क पर्मिटको बारेमा त्यही नै थियो।
अब सुन्नु नै भयो। अनि अपकमिङ डेजहरूमा पनि अब म भिडियोहरू हाल्दै जान्छु बिस्तारै बिस्तारै। अनि मेबी रिलेटेड टु पिआर अथवा कोर्स सिलेक्सनहरू कसरी हेल्प आउट हुन्छ, अब मैले भोगिसकेको कुरा, एक्सपिरियन्स गरिसकेको कुरा, अब एउटा कुनै शब्दले पनि कसै कसैको लाइफमा केही चेन्जेस अथवा एउटा डिसिजन लिन सजिलो हुन्छ भने I feel like very grateful। अनि त्यही नै हो। सो माया गरिदिनु होला। अनि त्यसपछि केही तपाईँहरूलाई यस्तो पर्सनल पनि बुझ्नुपर्ने छ, नेपालबाट हेर्दै हुनुहुन्छ, कतैबाट हेर्दै हुनुहुन्छ भने चाहिँ please feel free to DM me। अनि मैले टाइम पाएको बेला चाहिँ अब अफकोर्स रिप्लाई गरि नै हाल्छु। सो हस्त, नमस्ते।